अहिले बिहानको 6 बज्यो।
नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ।
आज 2079 साल चैत 6 गते सोमबार, चैत कृष्ण पक्षको चतुर्दशी तिथि, सन् 2023 मार्च 20 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
संसदीय चुनावको प्रक्रिया शुरू भएको 6 महिना बितिसक्दा सरकार अझै अपुरो, सार्वजनिक सेवा प्रवाह तथा दीर्घकालीन नीति निर्माणका काम अलपत्र।
जंगल हुँदै पोर्चुगल पुगेका 5000 नेपाली बिचल्लीमा समस्या सम्बोधन गर्न टोली पठाउने तयारी। मलेसियामा अलपत्र 56 नेपाली श्रमिकले क्षतिपूर्तिसहित रोजगारी पाए।
स्वदेशमै मल कारखाना स्थापना गर्ने सरकारी घोषणा एक दशकदेखि अध्ययन र छलफलमै सीमित। किसानले बाली लगाउने समयमा मल नपाउने समस्या उस्तै।
अफगानिस्तानमा छात्राहरूका लागि विद्यालय खोल्न तालिबानसँग अभिभावकको आग्रह। विद्यालय बन्द हुँदा कतिपय छात्रामा मानसिक समस्या देखिन थालेको भनाई।
र इंग्लिश प्रिमियर लीग फुटबलमा शीर्ष स्थानको आर्सनलको सहज जित, क्रिस्टल प्यालेस 4-1 गोल अन्तरले पराजित।
तातोले झन्डै जिब्रो चाहियो।
मलाई 1 लाख रुपियाँ दिनु न।
पहिला मलाई हँसाएर देखाऊ।
मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ?
मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ।
जस्मिन कुल कमेडी फुल।
तपाईँ पनि स्ट्यान्डअप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ।
थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक Facebook page Jasmine Paints Nepal follow गर्नुहोला वा 9802486385मा वाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला।
नेपाली मनको नेपाली रङ, Jasmine Paints.
Little Angels School Hattiban ललितपुरको नयाँ विद्यार्थी भर्ना सम्बन्धी सूचना।
शैक्षिक सत्र 2080 का लागि बोर्डर्स, डे स्कलर्स र डे बोर्डर्समा नयाँ भर्नाको फारम यही चैत 1 गतेदेखि वितरण भइरहेको छ। शनिबार बाहेक अन्य दिन बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म फारम लिन सकिनेछ।
विस्तृत जानकारीका लागि Little Angels School Hattiban Lalitpur.
Phone 01 591 51 13।
सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोकसेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ।
आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्।
ई सेवा, सरल र सुरक्षित भुक्तानी।
मेरो मोबाइलमा चल्छ ई सेवा।
क्यान्सर रोग सजिलै निको हुन सक्छ। समयमा पहिचान र विशिष्ट उपचार सेवाका लागि Nepal Cancer Hospital and Research Centre, Harisiddhi, Lalitpur.
लामो समयको अनुभव प्राप्त छुट्टा छुट्टै क्यान्सर विशेषज्ञहरू, तालिम प्राप्त तथा अनुभवी नर्सिङ स्टाफ, प्यारामेडिक्सको टिमद्वारा मल्टिडिसिप्लिनरी अप्रोचमा अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधियुक्त radiotherapy, chemotherapy, radiology, targeted therapy, immunotherapy इत्यादिद्वारा सबै प्रकारको क्यान्सरको उपचार।
वरिष्ठ सर्जनहरूद्वारा अन्तर्राष्ट्रिय स्तरको अपरेसन थिएटरमा शल्यक्रिया, फ्रोजन सेक्सन सेवा, पेन म्यानेजमेन्ट टिम, अस्पताल जन्य संक्रमण हुन नदिन इन्फेक्सन कन्ट्रोल टिमको व्यवस्था सहित अब नेपालीको क्यान्सर उपचार नेपालमा नै।
Nepal Cancer Hospital and Research Centre Limited, Harisiddhi, Lalitpur. Phone number 01 52 51 312 53 51 312।
सीटीइभीटीको विशेष छात्रवृत्ति कार्यक्रममा भर्ना सम्बन्धी जरुरी सूचना।
सीटीईभीटी परीक्षा नियन्त्रण कार्यालयद्वारा एसईई तथा एसएलसी उत्तीर्ण गरेका विपन्न महिला, आदिवासी, जनजाति, दलित र मुसलमान समुदायका छात्र छात्राहरूलाई निर्वाह छात्रवृत्ति सहित निशुल्क अध्ययनका लागि भर्ना प्रक्रिया सुरु भएको हुँदा प्राविधिक शिक्षा अध्ययन गर्न चाहने लक्षित वर्गका छात्र छात्राहरूले यही चैत 9 गते भित्रमा आवेदन फारम भर्न हुन सूचित गरिन्छ। विस्तृत जानकारीका लागि परिषद कार्यालय तथा परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट www.ctevt.org.np र www.oce.ctevt.org.np मा हेर्न हुन अनुरोध छ।
कृषि तथा वन विज्ञान विश्वविद्यालयको तेस्रो दीक्षान्त समारोह 2079 मा भाग लिन अनलाइन आवेदन फारम भर्ने सम्बन्धी सूचना।
कृषि तथा वन विज्ञान विश्वविद्यालयद्वारा यही चैत 16 गते आयोजना गरिने तेस्रो दीक्षान्त समारोहमा भाग लिन यस विश्वविद्यालयबाट स्नातक, स्नातकोत्तर र विद्यावारिधि degree by course and research तह उत्तीर्ण गरी 2077 साल चैत 7 गतेदेखि 2079 साल चैत 6 गतेसम्ममा ट्रान्सक्रिप्ट लिएका विद्यार्थीहरू र यसै अवधिभित्र विद्यावारिधि डिग्री बाई रिसर्च तह पूरा गरेका विद्यार्थीहरूले कृषि तथा वन विज्ञान विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट www.exam.afu.edu.np मार्फत अनलाइन आवेदन फारम भर्न सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ। परीक्षा नियन्त्रक।
कायाकैरनमा अब खबरको सिलसिला। पछिल्लो संसदीय चुनावको प्रक्रिया सुरु भएको 6 महिना बितेको छ, तर सरकार अझै अपुरो छ। प्रतिनिधि सभाको समानुपातिक तर्फको उम्मेदवारी दर्ता असोज 2 मा सुरु भएको थियो भने मंसिरमा आम चुनाव भएको थियो, तर चैत पहिलो हप्तासम्म मन्त्री परिषद अपुरो छ। प्रधानमन्त्री एक्लैले गृह, अर्थ, शिक्षा, स्वास्थ्य, कृषि, ऊर्जा, श्रम र परराष्ट्र 16 मन्त्रालयको भार बोक्नु भएको छ। निर्वाचन प्रक्रिया अघि बढेपछि आचार संहिताका कारण सरकार काम चलाउ रहन्छ। दूरगामी प्रभाव पार्ने नीति र योजना त्यस अवधिमा अघि बढाउन पाइँदैन। चुनाव अघिका 2 महिना र पछिका 4 महिना काम चलाउ सरकारले देश चलाइरहेको छ, जबकि चालु आर्थिक वर्ष सकिन अब 3 महिना मात्र बाँकी छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीका रूपमा पुस 11 मा शपथ लिँदा अघिल्ला 2 कार्यकाललाई बिर्साउने गरी फरक शैली देखाउने प्रतिज्ञा गर्नुभएको थियो। तर अर्थतन्त्र, रोजगारी, शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधारका विषय छाडेर उहाँ आफ्नै सरकार व्यवस्थापनमा व्यस्त हुनुहुन्छ। शपथ लिएको 2 महिना 25 दिन बितिसक्दा पनि मन्त्री परिषदमा उहाँसँग 6 जना मात्र सहकर्मी छन्। 2 महिनामै गठबन्धन बदलिने र प्रधानमन्त्रीले आफ्नो सम्पूर्ण शक्ति विश्वासको मत नवीकरण गर्न लगाउनु पर्ने अवस्थाले प्रशासनिक काम ठप्प जस्तै भएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग, राष्ट्रिय सतर्कता केन्द्र, सार्वजनिक खरिद अनुगमन कार्यालय, राष्ट्रिय योजना आयोग, लगानी बोर्ड लगायतका दर्जनौं महत्वपूर्ण निकाय समेत प्रधानमन्त्रीको नेतृत्वमा छ। त्यसमाथि फागुन 14 यता 16 मन्त्रालयमा पूर्णकालीन मन्त्री छैनन्। यसले सार्वजनिक सेवा प्रवाह तथा दीर्घकालीन नीति निर्माणको काम रोकिएका खबर कान्तिपुरले छापेको छ।
बागलुङ बुर्तिवाङका 33 वर्षका रुद्रबहादुर पुन दक्षिण पूर्वी युरोपेली देश रोमानिया, सर्बिया, क्रोएसिया हुँदै पोर्चुगल पुगेको 5 महिना भयो। यसबीचमा कुनै रोजगारी पाउन नसकेका उहाँ एकजना चिनारूको डेरामा मासिक 100 युरो भाडा कबुलेर बसिरहनु भएको छ। उहाँसँग भाडा तिर्ने पैसा छैन, काम खोज्न कतै जानका लागि हातमा पासपोर्ट पनि छैन। पुनले सर्बियाबाट जंगलै जंगल 3 दिन हिँडेर पोर्चुगल जाने क्रममा बाटोमै पासपोर्ट हराउनु भएको थियो। सर्बियामा काम नभएपछि उहाँ पोर्चुगल पुग्नु भएको हो। पासपोर्ट नहुँदा वा नबन्दा मानसिक आर्थिक तनाव बेहोरिरहेका पुन जस्ता 5000 भन्दा धेरै नेपाली पोर्चुगलमा छन्। उनीहरू कागजी हिसाबमा गैर कानूनी हुन्। नेपाली जनप्रगतिशील मोर्चा पोर्चुगलका अध्यक्ष पूर्णबहादुर विकका अनुसार पासपोर्ट हराएका, मिति सकिएका र सकिन लागेकालाई नाम दर्ता गराउन राजधानी लिस्बनमा रहेको नेपाली महावाणिज्य दूतावासको आह्वानमा 5500ले नाम टिपाइसकेका छन्। अरू धेरै कामदार दूतावासको सम्पर्कमै नरहेका उहाँले बताउनुभयो। पोर्चुगलमा गएको जुलाई 29 तारिकदेखि बायोमेट्रिक पद्धतिबाट पासपोर्ट दिन थालिएको छ। तत्काल देखिएको समस्या समाधानका लागि हाम्रै अनुरोधमा परराष्ट्र मन्त्रालयले एउटा टोली पठाउने भएको छ। पेरिसमा रहेको राजदूत पेरिसमा रहेका राजदूत दीपक अधिकारीले बताउनु भएको खबर आजको कान्तिपुरले छापेको छ।
यसैबीच 2.5 महिनादेखि मलेसियामा अलपत्र सप्तरी र रौतहटका 56 नेपाली श्रमिकले रोजगारी पाएका छन्। मलेसियामा रहेको नेपाली दूतावास उनीहरूलाई मलेसिया पठाउने कम्पनी भण्डारी ओभरसिज र रोजगार प्रदायक कम्पनी एडीके सोलुसन कम्पनीबीच हिजो भएको छलफलले पूर्व सहमति अनुसार नै सबैलाई विमानस्थलको कार्गोमा रोजगार दिने सहमति गरेको हो। एडीके कम्पनीले विमानस्थलको कार्गोमा 56 जनालाई 33 मार्चदेखि रोजगारी दिने प्रतिबद्धता जनाएको सप्तरीका राजगढ गाउँपालिका 3 घर भयो अहिले मलेसियामा रहेका उमेश मण्डलले जानकारी दिनुभयो। त्यस्तै आफूहरू सबैलाई क्षतिपूर्ति बापत प्रति व्यक्ति 3000 रिङ्गेट दिने सहमति समेत भएकोमा 1500 रिङ्गेट आइतबार नै प्राप्त गरेको उहाँले जानकारी दिनुभयो। सिराहाको धनगढी माई नगरपालिका 6 कट्टी टोलका 54 वर्षीय किशोर यादव र उहाँकी पत्नी 47 वर्षीय झुनिया देवीको आँखा नओभाएको झन्डै 2 महिना भयो। बहिनीको विवाहमा लगेको ऋण तिर्ने र झुपडीमा बसिरहेका आमा बुबालाई नयाँ घर बनाएर राख्ने सपनासहित दुबई उडेको जेठो छोरा सन्तोष कहिले नफर्किने गरी उतै अलप भएपछि यादव दम्पतिको भोक प्यास हराएको छ। उनीहरू छोराको शवको पर्खाइमा छन्, तर 56 दिन बितिसक्यो, शव कहिले आउँछ अझै टुङ्गो छैन। दलालले झुक्क्याएर भिजिट भिसामा पठाएका श्रमिकको शव 56 दिनदेखि दुबईमा। आजको नयाँ पत्रिकाले खबर लेखेको छ। कायाकैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
नमस्कार है दाइ।
ए नमस्कार, कता पुगेर आउनुभयो हतार हतारमा?
अपाङ्गता सम्बन्धी तालिम थियो, त्यही लिएर आएको नि दाइ। थाहा छ दाइ, अपाङ्गता पूर्वजन्मको पाप होइन रहेछ नि।
ए हो र, के के सिकेर आयो त सुनौ न, हामीले पनि जान्नुपर्ने कुरा रहेछ कि।
हस् दाइ, भाउजूलाई पनि सजिलो हुन्छ, सुन्नुहोस् है त। शिशु जन्मनु अघिका कारण भनेको गर्भवती आमाले पोषणयुक्त खाना खान नपाउनु, कीटनाशक रसायनसँग बढी सम्पर्कमा आउनु र अर्को भनेको 18 वर्ष मुनि र 35 वर्ष माथिको उमेरमा पहिलो पटक गर्भवती हुनु रहेछ। यस्तो हुन नदिन गर्भवती महिलाले खानपानमा र औषधि उपचारमा ध्यान पुर्याउने र जोखिमयुक्त कार्यहरू नगर्ने रहेछ। अनि अर्को शिशु जन्मने क्रममा हुने कारणहरू जस्तै बेथा लामो एवं पीडादायक हुनु अनि असुरक्षित तरिकाले जहाँ पायो त्यही सुत्केरी गराउँदा हुने रहेछन्। त्यही भएर भाउजूलाई पनि सुत्केरी गराउँदा विचार गर्नु नि। सफा र सुरक्षित तरिकाले सकिन्छ भने स्वास्थ्य संस्थामा सुत्केरी गराउनु पर्छ नि।
ए नानी, हामी त्यही सल्लाह गर्दै थियौँ। अनि अर्को कारण के रहेछ मलाई बुझ्न मन लाग्यो।
अर्को भनेको शिशु जन्मेपछिको कारण हो। यो बेलामा चोटपटक तथा दुर्घटना, वंशाणुगत एवं जन्मजात र संक्रमणहरू जस्तै मेनिन्जाइटिस र मस्तिष्क ज्वरोले रहेछ। यसबाट बच्न विषादी लागु औषधिबाट टाढै रहने, चोटपटक दुर्घटनाबाट जोगिने हो। हस् त, अरू पनि धेरै छन्, म पछि भन्छु नि, अहिले हतार हतार छ, जान्छु है।
थप जानकारीका लागि INF Nepal हरियो खर्क अस्पताल।
सामुदायिक चिकित्सा आउटरिच परियोजना, सम्पर्क ठेगाना पोखरा 15 कास्की, फोन 061 430 342 431 162।
खुसी कसरी खुसी हुन्छ जब बाँड्ने छैन कोही, छैन कोही। आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ।
यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्सियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो।
अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ।
मेरो मोबाइलमा चल्छ ई सेवा।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्त्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटुरोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनुका साथै बालबालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं। दैनिक भोजनमा यस्ता बालीका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ।
बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले संसदीय चुनावको प्रक्रिया सुरु भएको 6 महिना बितिसक्दा सरकार अझै अपुरो, जंगल हुँदै पोर्चुगल पुगेका 5000 नेपाली बिचल्लीमा समस्या सम्बोधन गर्न टोली पठाउने तयारी, मलेसियामा अलपत्र 56 नेपाली श्रमिकले क्षतिपूर्तिसहित रोजगारी पाउने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। स्वदेशमै मल कारखाना स्थापना गर्ने सरकारी घोषणा एक दशकदेखि अध्ययन र छलफलमै सीमित भएको छ। सरकारले हरेक जसो नीति कार्यक्रम तथा बजेटमा रासायनिक मल कारखाना स्थापना गर्ने घोषणा गर्दै आएको छ। कतिपय वर्षहरूमा बजेट समेत विनियोजन गरिएका छन्, तर मल कारखाना खोल्ने ठोस प्रक्रिया भने अहिलेसम्म सुरु नै हुन सकेको छैन। किसानले बाली लगाउने समयमा मल नपाउने समस्या अझै पनि उस्तै रहेको छ। मल आयातमा एकाधिकार लिएका सरकारी संस्थानले किसानलाई समयमै मल उपलब्ध गराउन सकेका छैनन्। त्यसो त हरेक वर्ष मलमा दिने अनुदानकै लागि सरकारले 10 अर्ब भन्दा बढ़ी रकम खर्च गर्दै आएको छ। एकातर्फ किसानले समयमै मल नपाउने र अर्कातर्फ मल आयातमा वार्षिक अरबौं रूपियाँ बाहिरिने भएपछि सरकारले स्वदेशमै मल कारखाना खोल्ने योजना अघि सारेको थियो। तर सरकारले मल कारखाना बनाउने योजनालाई घोषणा, अध्ययन र छलफलमै सीमित राखेको छ। पछिल्लो 7 वर्षमा मल खरिद गर्दा 83 अर्ब 59 करोड़ रूपियाँ अनुदानमा खर्च भएको छ, जसमा 22,65,000 मेट्रिक टन मल खरिद भएको छ। दैनिक मलको माग बढ़िरहँदा सरकारले मलमा दिने अनुदान पनि हरेक वर्ष बढाउँदै लगेको छ। लगानी बोर्ड नेपालले स्वदेशमै मल कारखाना स्थापनाका लागि छिट्टै समझदारी गर्ने जनाएको छ। लगानी बोर्ड र जर्मन कम्पनी DIAG company बीच समझदारी हुने भएको हो।
अहिले प्री मनसुनको बेला छ। मौसम कति बेला फेरबदल हुन्छ र चट्याङ पर्छ भन्ने थाहा हुँदैन। बाढी, पहिरो र आगलागीसँगै चट्याङ पनि मुख्य विपदको घटना हो। गएको वैशाख यता चट्याङबाट 80 जनाको ज्यान गएको छ। चट्याङबाट हुने जोखिम तथा क्षति न्यूनीकरणका लागि के गर्न सकिन्छ भनेर साथी मदन पौड्यालले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी अधिकृत अनिल पोखरेललाई सोध्नु भएको छ।
चट्याङको आवाज गडाङगुडुङ सुनिने बित्तिकै, चट्याङ नदेखिए तापनि गडाङगुडुङको आवाज सुनिने बित्तिकै घरभित्र अथवा गाडीभित्र हामी ओत लाग्न जानुपर्छ। हामीले रुख मुनि ओत लाग्नु हुँदैन, तार अथवा सुचालकहरू भएको ठाउँहरूको मुनि कहिले पनि ओत लाग्नु हुँदैन।
यो जोखिमलाई चाहिँ पूर्वानुमान गर्न सकिन्छ कि सकिन्न अथवा कसरी लिने जोखिम?
अब हरेक वर्ष हामीहरूले चैत वैशाख जेठ यो मनसुन सुरुभन्दा अगाडिसम्म, यो चैत वैशाख नै हो सबभन्दा उच्च यो चट्याङको मौसम भनेर हामीले विगतको यो 30-35 वर्षको डेटाहरूलाई हेर्दाखेरि यो समय नै हाम्रो उच्च जोखिमको बेला हो। त्यस कारणले हामीले केही हदसम्म त हामीले पूर्वानुमान गर्न सक्यौँ भनेर भन्न सकिन्छ। तर यसको ठ्याक्कै यसको अरू जस्तो पानी पर्ने कुराहरूलाई हामीहरूले केही दिन अगाडि नै हामीले पूर्वानुमान गरे जस्तो गरेर ठ्याक्कै भन्नलाई चाहिँ अप्ठ्यारो छ। केही विकसित देशहरूमा 40-45 मिनट अगाडिसम्म त्यो चिज अगाडि थाहा पाउने र त्यसलाई तत्कालै अहिलेको यो अवस्था यस्तो छ है भनेर अङ्ग्रेजीमा now casting भन्छ, त्यस्तो खालको गर्ने प्रथाहरू छ, त्यसका सिकाइहरू पनि छन्। त्यस्तै खालको प्रयासलाई हामीले नेपालमा सुरुवात गर्ने खोजेका पनि हौँ, तर त्यो अझै परिपक्व भइसकेको छैन। हामी जल तथा मौसम विज्ञान विभाग मिलेर यस्तो खालको प्रणालीलाई पनि नेपालमा भित्र्याउने र 45 मिनट अगाडिसम्म चाहिँ उहाँहरूलाई जानकारी दिलाउन मोबाइलबाट, रेडियोबाट एफएमबाट त्यसरी दिन सकिन्छ कि भनेर हामी प्रयासरत छौँ। सम्भवतः आउने वर्षसम्म अर्को एक डेढ वर्षभित्रमा चाहिँ गर्न सकिन्छ होला जस्तो लाग्छ। यो एकदमै परीक्षणकै क्रममा छ।
हो, घर बाहिर हुँदाखेरि घरभित्र जाने अथवा रुख तथा ठुला उपकरण र टावरको छेउमा चाहिँ ओत नलाग्ने भनेर तपाईँले भन्नुभयो, घरभित्र नै चाहिँ कसरी सुरक्षित रहने त?
घरभित्र पनि सुरक्षित रहने उपायहरू छन्। जस्तो घरभित्र पनि रेलिङमा आग लाग्नु भएन, झ्यालको अथवा घरको डिलमा, त्यस्तोमा बाल्कनीहरूमा पनि नबस्ने, घरको भित्री भागमा बस्ने, चट्याङ बजिरहेको बेलामा हामीहरूले धारोहरू प्रयोग नगर्ने, घरभित्रमा पनि त्यो धारोको पाइपहरू चाहिँ माथि छतबाट त्यसको त्यो करेन्टहरू चाहिँ त्यसमा लिक भएको हुनसक्छ। त्यस्तो अवस्थामा बिजुलीका सामग्रीहरू नचलाउने, मोबाइल फोनहरू युज नगर्ने, टेलिफोन ह्यान्डसेटहरू प्रयोग नगर्ने, पोखरीहरूमा नुहाइरहेको हुन सक्छौँ, नदीनालाहरूमा हामीहरू पौडिरहेको हुन सक्छौँ, माछा मारिरहेको हुन सक्छौँ। यस्तो अवस्थामा त झन् तत्कालै त्यहाँबाट गड्याङगुडुङ सुन्ने बित्तिकै हामीले चट्याङ नदेखे तापनि गड्याङगुडुङ सुन्ने बित्तिकै हामी दौडेर हामी सुरक्षित ठाउँमा, एटलिस्ट सुक्खा ठाउँमा त आइपुगिहाल्नु पर्ने हुन्छ, पानीबाट निक्लिनुपर्छ। हामीहरूको थुप्रै जनधन मान्छेहरूको मानवीय मृत्युहरू चाहिँ खेतीपाती गर्दै गएर पानीमा, छिपछिपे पानीहरूमा धान रोप्दै गरेको अवस्थामा थुप्रै खालका त्यस्ता घटनाहरू हामीले भेटायौँ। त्यसले के स्पष्ट देखाउँछ भने पानीमा कुनै हालतमा पनि हुनु हुँदैन, बाहिर हुँदाखेरि पनि, घरभित्र हुँदाखेरि पनि धारो होइन यस्तो कलर नचलाउने, घरभित्रै छ भने पनि धारोहरू प्रयोग नगर्ने, हाम्रा यो बिजुलीबाट चल्ने औजारहरू नचलाउने, त्यो गर्न उपयुक्त हुन्छ।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी अधिकृत अनिल पोखरेल। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौँ।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोर्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। Physiotherapy, acupuncture, Ayurveda, medical massage तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौँ। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521885, 98018 16380। Website denihealing.com।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सरकारले सीमा क्षेत्रमा खटिने सशस्त्र प्रहरी बल एपीएफ को बोर्डर आउटपोस्ट बीओपी अन्तर्राष्ट्रिय सीमाबाट 500 मिटर वारी राख्ने भएको छ। त्यस्ता संरचना न्यूनतम 5 कट्ठा जग्गामा रहनेछन्। बीओपीको जनशक्ति भने 6-6 महिनामा सरुवा गरिने भएको छ। अहिले भारत र चीनतर्फका सीमा क्षेत्रमा तैनात सबै बीओपीको नेतृत्व निरीक्षक इन्सपेक्टर तहका अधिकृतले गर्दै आएकोमा ठूला तथा मध्यम स्तरका नाका र अति संवेदनशील क्षेत्रका बीओपीको नेतृत्व डीएसपीलाई दिइएको छ।
मेरो पनि भन्नु छ।
त्रिभुवन विश्वविद्यालय अन्तर्गतको सोभियु चुनावबारे उज्यालो अनलाइनमा प्रकाशित खबरमा टीकाराम पौडेलको प्रतिक्रिया छ, नेपालका क्याम्पसमा सोभियु चुनाव आवश्यक नै छैन, बरु गुणस्तरीय शिक्षाको आवश्यकता छ। विमला भट्टराईले लेख्नु भएको छ, विद्यार्थीहरूलाई राजनीतिभन्दा गुणस्तरीय र सिपमूलक शिक्षा दिनमा जोड दिँदा विद्यार्थी र देश दुवैको भविष्य उज्जवल देखिन्छ। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकको विश्वास गुमाइसकेको दावी गर्नुभएको खबरमा मिलन मगर लेख्नुहुन्छ, कसैले पानी मुनिको ओभानो हुन नखोजेकै राम्रो। लुट र फुटको राजनीति नगरेको भए अहिले यो दिन आउँदैन थियो। एकले अर्कोलाई खेद्ने बाहेक नेताहरूले किन काम गरेका छन् र? क्रिकेट विकास गर्ने होडबाजीमा व्यस्त क्रिकेटको बल नचिन्ने क्या झोर नेता शीर्षकको व्यङ्ग्यमाथि व्यङ्ग्य गर्दै दिलीप मगरले लेख्नु भएको छ, क्रिकेटको विकास गर्न अरू केही गर्नै पर्दैन, खेल मैदानको वरिपरि धेरैभन्दा धेरै रुख बिरुवा रोपिदिए पुग्छ। अनि राज शेर्पालीको प्रतिक्रिया छ, नेपाली क्रिकेटले पाएको सफलतालाई आधार बनाएर धेरै नेताहरूले सस्तो लोकप्रियता लिन चाहेका छन्। यसले नेपाली क्रिकेटलाई कुनै फाइदा होला त? यो त देख्न बाँकी नै छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। कायाकैरनमा अब विदेशको खबर। अफगानिस्तानका अभिभावकले छात्राहरूको उच्च शिक्षाका लागि विद्यालय खोल्न तालिबानसँग आग्रह गरेका छन्। अफगानिस्तानमा भएको 544 दिनदेखि छात्राहरू पढ्ने विद्यालय बन्द छ। अफगानिस्तानमा गएको 544 दिनदेखि छात्राहरू पढ्ने विद्यालय बन्द छ। विद्यालय बन्द हुँदा उनीहरूमा नकारात्मक असर पर्न थालेको अभिभावकले बताएका छन्। कतिपयलाई मानसिक समस्या समेत देखिन थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अफगानिस्तानमा मार्च महिनादेखि नयाँ शैक्षिक सत्र सुरु हुन्छ। नयाँ शैक्षिक सत्रमा विद्यालय खोल्न अभिभावकले माग गरेका हुन्। सन् 2021 को अगस्तमा तालिबानले सत्ता कब्जा गरेपछि महिला र बालिकामाथि ज्यादती बढेको भन्दै आलोचना भइरहेको छ।
अब खेल खबर। इंग्लिश प्रिमियर लीग फुटबलमा शीर्ष स्थानको आर्सनलले क्रिस्टल प्यालेसलाई 4-1 गोल अन्तरले हराएको छ। गैराती भएको खेलमा आर्सनलले फराकिलो जित निकालेको हो। आर्सनलका लागि ग्राभियल मार्टिनेली र ग्रानिट जाकाले 1-1 गोल गरे। त्यस्तै बुकायो साकाले 2 गोल गरे। क्रिस्टल प्यालेसका लागि जेफ्री स्लपले 1 गोल गरे। जितसँगै आर्सनलले म्यान्चेस्टर सिटीसँगको अङ्क दूरी बढाएको छ। आर्सनलले 28 खेलमा 69 अङ्क जोडेको छ भने दोस्रो स्थानमा रहेको सिटीको 27 खेलमा 61 अङ्क छ। यस्तै तेस्रो स्थानमा रहेको म्यान्चेस्टर युनाइटेडको 50 अङ्क छ। क्रिस्टल प्यालेस 27 अङ्कका साथ अङ्क तालिकाको 12औं स्थानमा छ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनको संशोधन विधेयक छलफलका लागि हिजो संसदमा पेश भएको छ। नियमावली बनि नसकेका कारण मिनी संसद भनिने समितिहरू गठन नभएको मौकामा फास्ट ट्र्याकमा पारित गर्न सरकारले विधेयक अगाडि बढाएको हो।
14 वर्षपछि त्रिभुवन विश्वविद्यालयका धेरैजसो आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोबी चुनाव भएको छ। हिजो भएको सोबी चुनावमा 60% विद्यार्थीले मतदान गरेका त्रिवीले जनाएको छ। तर काठमाडौँ उपत्यकाका ठूला क्याम्पसमा मत खसाल्ने विद्यार्थीको संख्या कम रहेको पाइएको छ। विभिन्न कारणले सोबी चुनाव हुन नसकेका क्याम्पसलाई अबको 30 दिनभित्र सोबी चुनाव सम्पन्न गर्न त्रिवीले निर्देशन दिएको छ। यसैबीच सोबी चुनावको क्रममा झडप भएपछि बाजुराको बोडीनन्दा नगरपालिका 1 र 2 मा स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ। हिजो बेलुकी 7 बजेदेखि अहिले बिहान 7 बजेसम्मका लागि कर्फ्यू लागेको हो। झडप भएपछि सोबी चुनावको मतदान त्यहाँ स्थगित भएको छ।
रोहिंग्या शरणार्थी बंगलादेश हुँदै पश्चिम नेपाल प्रवेश गरेको आशंकामा प्रशासनले बाँके र बर्दियाका सीमावर्ती क्षेत्रमा कडाई गरेको छ।
नेपाल बीमा प्राधिकरणले बीमा अभिकर्ताले समान प्रकृतिको एउटा मात्रै कम्पनीमा काम गर्न पाउने व्यवस्था कार्यान्वयनमा ल्याएको छ। प्राधिकरणले हिजोदेखि अनलाइन मार्फत एक अभिकर्ता एक बीमा कम्पनी नीतिलाई व्यवस्थापन गर्न शुरू गरेको हो।
नेपालको संविधानले शिक्षालाई मौलिक हकको रूपमा स्थापित गरे पनि शैक्षिक सत्र सकिँदा समेत विद्यार्थीले पाठ्य पुस्तक नपाउने अवस्थाको अन्त्य हुन सकेको छैन। मुगु, कालीकोट, डोल्पा, हुम्ला लगायतका जिल्लामा शैक्षिक सत्र सकिन लाग्दा समेत विद्यार्थीले नयाँ पाठ्य पुस्तक पढ्न नपाएका हुन्।
थारू समुदायका व्यक्तिमा मात्र देखिएको सिकलसेल एनिमिया रोगको अध्ययन गर्न आएकी जापानी नागरिक डाक्टर युका नाकामुरा बिरामीलाई भेट्न पश्चिम नेपालको तराईका जिल्लामा व्यस्त हुनुभएको छ। अध्ययनका लागि नेपाल आउने बित्तिकै उहाँ दाङ पुग्नुभयो। दाङका बिरामी र आफन्तसँग भेटघाट गरेर उहाँ बाँकेको नेपालगंज पुग्नु भएको छ।
कायाकैरनमा अब पालो उखानको।
अँध्यारोको काम खोलाको गीत।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
संसदीय चुनावको प्रक्रिया शुरू भएको 6 महिना बितिसक्दा सरकार अझै अपुरो, सार्वजनिक सेवा प्रवाह तथा दीर्घकालीन नीति निर्माणका काम अलपत्र।
जंगल हुँदै पोर्चुगल पुगेका 5000 नेपाली बिचल्लीमा समस्या सम्बोधन गर्न टोली पठाउने तयारी। मलेसियामा अलपत्र 56 नेपाली श्रमिकले क्षतिपूर्तिसहित रोजगारी पाए।
स्वदेशमै मल कारखाना स्थापना गर्ने सरकारी घोषणा एक दशकदेखि अध्ययन र छलफलमै सीमित। किसानले बाली लगाउने समयमा मल नपाउने समस्या उस्तै।
अफगानिस्तानमा छात्राहरूका लागि विद्यालय खोल्न तालिबानसँग अभिभावकको आग्रह। विद्यालय बन्द हुँदा कतिपय छात्रामा मानसिक समस्या देखिन थालेको भनाई।
र इंग्लिश प्रिमियर लीग फुटबलमा शीर्ष स्थानको आर्सनलको सहज जित, क्रिस्टल प्यालेस 4 गोल अन्तरले पराजित।
र अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुरमा छापिएको गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। आज प्रधानमन्त्रीले दोस्रो पटक संसदबाट विश्वासको मत लिँदै हुनुहुन्छ। यसअघि पहिलो पटक विपक्षीमा रहँदा पनि काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको थियो। त्यति बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसले ढोक्सा अर्थात् जाल थापेको र त्यो ढोक्सामा माछा पर्दैन भन्नुभएको थियो, तर काङ्ग्रेसको ढोक्सामा माछा पर्यो। अब एमालेलाई त्यस्तै ढोक्सा चाहिएको हुन सक्छ। कार्टुन यही विषयमा सम्बन्धित छ। यहाँ कार्टुनमा काङ्ग्रेसको पार्टी कार्यालयमा फोनको घन्टी बजेको छ अनि फोन उठाउँदै गरेका काङ्ग्रेसका एकजना नेता अर्का नेतासँग भन्दैछन्, एमालेको फोन ढोक्सा कहाँ पाइन्छ रे?